थाहा छ तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ बन्यो कि बनेन, यदि बनेछ भने एप्रुभ भएको छ कि छैन, त्यो सम्पूर्ण कुरा तपाईहरूले यस भिडियो मार्फत चाहिँ जान्न सक्नुहुन्छ है। र कस्तो हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्रमा कस्तो फोटो आएको छ, कस्तो हुन्छ हाम्रो राष्ट्रिय परिचय पत्र हैन, त्यो हेर्नको लागि यो भिडियो चाहिँ सुरुदेखि चाहिँ अन्त्यसम्म चाहिँ राम्ररी हेर्नुहोला है। जस्तै कि मैले सर्च गर्दैछु राष्ट्रिय परिचय पत्र है, पत्र लेखेर चाहिँ आइहाल्छ। यसरी राष्ट्रिय परिचय पत्रको चाहिँ वेबसाइट चाहिँ खुलिसक्यो। अब चाहिँ इमेजिङमा जाने। अब यस्तो छ हाम्रो है, हेर्न सक्नुहुन्छ यहाँ विभिन्न पत्रहरू, राष्ट्रिय परिचय पत्र कस्तो हुन्छ त्यो यहाँ चाहिँ खुलाइसकेको छ। यो चाहिँ हाम्रो भयो ओरिजिनल है। ओरिजिनल चाहिँ यस्तो हुन्छ है। जस्तो कि हामीले एप्लिकेसन दियो त्यो बन्यो कि बनेन त्यो कुरा आजको यस भिडियोमा म तपाईहरूलाई सिकाउने छु, त्यो कुरा कसरी चेक गर्ने भन्ने कुरा है। र त्यसको लागि चाहिँ भिडियो हेर्नुहोला राम्ररी ध्यानपूर्वक। सबभन्दा पहिला तपाईँहरू पहिला क्रोम ब्राउजर खोलेर यहाँ चाहिँ लेख्नुहोला एनआइडी चेक। मैले माथि आइसक्यो त्यो लेखेर हैन, यहाँ हेर्न सक्नु check the national ID card status, यसमा चाहिँ एप्रुभ भएको छ कि छैन त्यो कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ। यहाँ तल्लोपट्टि आउनुहोला, यहाँ हेर्न सक्नुहुन्छ फाइन्ड your ID number है, त्यो चाहिँ दिएको छ यहाँ, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ के के भनेको छ त्यो कुरा तपाईँहरू पहिला ध्यान दिएर चाहिँ हेर्नुहोला। Find your national ID number है, मेरो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ कति छ र कस्तो हुन्छ भन्ने कुरा यसमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ छ तपाईँको फुल नेम है नेपालीमा, र फुल नेम चाहिँ इन्टर गर्नुहोला। यसमा चाहिँ फुल नेम दिएको छ नेपालीमा र अरू भनेको फुल नेम भनेपछि इङ्ग्लिसमा चाहिँ दिन सक्नुहुन्छ। यहाँ चाहिँ नेपालीमा अलि अप्ठ्यारो हुन्छ। अब इङ्ग्लिसमा तपाईँको चाहिँ के नाम हो, के नागरिकतामा चाहिँ के नाम थियो त्यो सम्पूर्ण स्पेलिङ यहाँ क्यापिटलमा चाहिँ लेख्नुहोला। जस्तो कि मोहन राम लेखेँ मैले, यहाँ ठ्याक्कै ठ्याक्कै दिनुहोला है। त्यो कुरा तपाईँहरू विचार गर्नु, नागरिकतामा जस्ताको त्यस्तै चाहिँ लेख्नुहोला, नत्र आउँदैन है फेरि। अनि यहाँ तल्लोपट्टि हेर्न सक्नुहुन्छ डेट अफ बर्थ मागेको छ, जुन चाहिँ तपाईँको नागरिकतामा जे डेट अफ बर्थ छ, पहिलोमा चाहिँ तपाईँहरू कुन सालमा जन्मिनु भएको छ त्यो दिनुहोला, सेकेन्डमा चाहिँ कति महिना र कति गते हो डेजमा त्यो चाहिँ दिनुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप इस्यु डेट। अब यहाँ चाहिँ तपाईँको नागरिकता जारी चाहिँ कहिले भयो, त्यो चाहिँ कति सालमा भयो, कति महिनामा भयो र कति गते भयो त्यो दिएर यहाँ चाहिँ यसरी नगरे पनि यहाँ क्याप्सन चाहिँ टाइप गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जे जे क्याप्सन छ कुन कुन अक्षरमा सेम स्मल, पहिलोको स्मल छ, त्यसपछि ओ छ र यल चाहिँ क्यापिटलमा छ है, अनि त्यसपछि ओ छ, यस छ अनि एक्स छ है। यो चाहिँ मिल्दैन भने तपाईँहरूको चाहिँ आउँदैन, त्यो कुरा विचार गर्नुहोला। अनि यति यो सबै मैले फिलअप गरेन, जस्ट इक्जाम्पलको लागि तपाईँहरूलाई हेराएँ त्यही भएर। अनि यति भइसकेपछि यहाँ चाहिँ सर्चमा क्लिक गरिसकेपछि तपाईँको ह्याट्टै तुरुन्तै चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र बनेर चाहिँ अगाडिमा आइहाल्छ। त्यो तपाईँहरू स्क्रिनसट लिएर तपाईँहरू आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ, पछि कतै काम लाग्छ। त्यही भएर यसरी तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र इजिली चाहिँ हेर्न सक्नुहुन्छ है।